पनि हामीले सोचेनौँ, अब पनि हामीले आउने दिनको लागि, किनभने अब त दिल्लीमा भयो अरे, राजस्थानमा भयो अरे, कुनै कहाँ भयो अरे भन्ने सिचुएसनदेखिको अब हामी सिलगढीमा भयो अरे भन्दैछौँ। भोलि दिनमा खरसाङ दार्जिलिङमा पनि हाम्रो अस्तित्व मरेर जान्छ भन्ने हामीले बुझ्नुपर्ने सिचुएसन यहाँनिर देख्छौँ है। र यसमा हामीले हिजो बेलुकादेखिको काम गरिरहेको थियौँ। हिजो बेलुका जति बेलादेखिको यो केसेस भयो, यो केस हुनुको बादमा यो केसलाई कुन चाहिँ प्रकारले रेजिस्टर्ड गराउने है, यो केसमा कुन चाहिँ प्रकारले चाहिँ हामीले यसलाई अगाडि बढाउने, हामीले कमिसनरसँग बात गरिरहेका थियौँ। त्यसरी नै हामीसँग नेसनल ह्युमन कमिसनबाट यतानिर रमेश शाहज्यू हुनुहुन्छ र लक्ष्मण शर्माज्यू, उहाँहरू पनि लगायत मिलेर हामीले हिजोदेखिको नै गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञान कमिसनरसँग भेट्ने काम, कमिसनरलाई यो कुरा बुझाउने काम र इमिडिएट एक्सन लिने काम हामीले गर्नुको लागि यसमा दबाउ दिने कामहरू गरिरहेका थियौँ। र सिलगढी पिएसमा पनि हामीले यसमाथि काम गरिरहेका थियौँ। उहाँको त्यहाँको एसिपीसँग पनि हाम्रो सम्पर्क भएर हामीले काम गरिरहेका थियौँ। र जुन चाहिँ प्रकारले केस रेजिस्टर्ड भयो, हिजो नै जुन चाहिँ केस रेजिस्टर्ड भएको थियो है, त्यो केस जब रेजिस्टर्ड भयो, त्यो केसको रेजिस्ट्रेसन जति बेला हुँदाखेरि यो अहिले सिलगढी PS case number 507/2025 dated 4/8/2025, यसमा जुन चाहिँ सेक्सन्सहरू छ, सेक्सन 126(2), सेक्सन 115(2), सेक्सन 351(2) अनि सेक्सन 35 अफ बिएनएस भयो। र त्यसरी नै section 31R and section 31S of Schedule Caste and Schedule Tribe Prevention SC ST Atrocity एक्टमाथि 1989 माथि यो केस दर्ता भयो। हिजो केस दर्ता हुनुको पश्चात हामीले यो केसमाथिको डेभलपमेन्ट्स हेरिरहेका थियौँ र यो केसमा हामीले कुन चाहिँ प्रकारले चाहिँ यसमा एरेस्ट हुनुपर्छ भन्ने कुरालाई हामीले जोड दिइरहेका थियौँ। र यो जोड दिँदाखेरि आज सिलगढी पुलिसलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले प्रम्प्टली यसमा हिजो केस रेजिस्टर्ड गर्नुको बादमा बारम्बार हामीले यसमा काम गरिरहेको बादमा ह्युमन कमिसन्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूले यसलाई गरेको काममा। त्यसको बादमा हामीले यो केस रेजिस्टर गर्नु बादमा एरेस्ट भयो अहिले। र एरेस्ट हुनुको पश्चात अब के रह्यो भन्दाखेरि चाहिँ आज हामी स्पेसली यो ज्ञापन पत्र लिएर आएको कारण चाहिँ के थियो भने जुन चाहिँ यो सिलगढी केस नम्बर 507/2025 जुन चाहिँ छ, यसमा चाहिँ चाँडोभन्दा चाँडो जुन चाहिँ प्रकारको इन्भेस्टिगेसन छ, त्यो इन्भेस्टिगेसन चाहिँ इम्पार्सियल हुनुपर्छ, फेयर हुनुपर्छ र प्रोसिड्युरली साउन्ड हुनुपर्छ भन्ने हामीले यसमा एउटा ज्ञापन चढाएका छौँ। र अहिले हाम्रो निकै लामोसम्म चर्चा भयो कमिसनरसँग है, कमिसनर श्री सुधाकरसँग जुन चाहिँ प्रकारको हाम्रो कुराकानी भएको छ, उहाँले हामीलाई एस्योरेन्स दिनुभएको छ। यो खालके केसेस यदि भयो भने यसले हामीमा जुन चाहिँ कम्युनल हार्मोनीलाई बिगार्ने काम गर्छ, कम्युनिटीको हार्मोनीलाई बिगार्ने काम गर्छ। सिलगढीमा आजको दिनमा जुन चाहिँ प्रकारले सम्पूर्ण जातिहरू नै एउटा फुलको माला जस्तो भएर मिलेर बसिरहेको कन्डिसनमा यस्तो मानसिकता भएको एक दुईजना मान्छेहरूले गर्दाखेरि हामीलाई आजको दिनमा यो प्रकारको कुराहरू फेस गर्नु परिरहेको छ है। धेरै मान्छेहरूले सबैलाई थाहा छ यो डिस्ट्रिक्टमा आजको दिनमा गोर्खा जातिको के योगदान छ भनेर र यो स्टेटलाई गोर्खा जातिको के योगदान छ भनेर होइन भनिबस्नुपर्ने कुरा होइन यो। तर आजको दिनमा जुन चाहिँ मानसिकता बोकेको, सङ्कीर्ण विचार बोकेका मानिसहरू छन्, जसलाई चाहिँ हामीले दार्जिलिङ कोर्टसम्म पुर्याउनु पर्छ भन्ने चाहिँ हाम्रो हिजो नै अडान थियो। र उहाँहरूलाई एससी एसटी एट्रोसिटी एक्ट जुन चाहिँ यो चाहिँ ट्राइबल चाहिँ दार्जिलिङ कोर्टमा हुन्छ, त्यही कारण यो दार्जिलिङ कोर्ट जाने केसेसहरू हो र उहाँहरू दार्जिलिङ गएर हेरोस् गोर्खाहरूको कुन चाहिँ प्रकारको किप्पटहरू छ भनेर उहाँहरूले बुझ्नुपर्छ। दार्जिलिङ गएपछि देख्छ उहाँहरूले दार्जिलिङ भन्ने ठाउँ रहेछ भनेर, त्यो दार्जिलिङ सहर कस्तो छ, दार्जिलिङ सहरभित्रको मान्छेहरू कस्तो प्रकारको बस्छ, दार्जिलिङ सहरभित्रको कोर्ट कस्तो छ, त्यहाँनिर कुन चाहिँ प्रकारको लयरहरू रहेछ, त्यो पनि देख्नु जरुरी छ र यो कोर्टमा जानुपर्छ यो केस भनेर हामीले हिजोदेखिको यसमा बारम्बार हामीले काम गरिरहेका थियौँ। ह्युमन राइट्स कमिसनलाई पनि म धन्यवाद दिन चाहन्छु, रमेश शर्माज्यू र हाम्रो लक्ष्मण शर्माज्यूहरूलाई, उहाँहरूले पनि यसमा काम गर्यो। गोर्खा चेली, गोर्खा स्टुडेन्ट्स जुनै पनि जातिको होस्, उनीहरू बाहिर छ, उनीहरू आजको दिनमा यहाँनिर कसै पनि अभिभावक हुने तीहरू हुन् जस चाहिँ यहाँका लोकलहरू हुन्, उहाँहरूको गार्जेनहरू हुनुपर्छ। उहाँहरू कि उहाँहरूले यसरी कम्युनल प्रकारको टिप्पणी गरेर, कम्युनल प्रकारको डिसहार्मोनी गर्ने काम गरेर यहाँनिर कम्युनल भाइलेन्स ल्याउने काम गर्नुपर्ने हो। यो कुरा हामीले कमिसनरलाई बुझाइसकेका छौँ, कमिसनरले यो कुरा बुझिसकेको छ। हिजो नै हामीलाई अस्योरेन्स दिनुभएको थियो उहाँले कि यो कुरा एकदमै हामीले यसलाई छिटो प्रम्प्टली यसमा डिसिजन लिन्छौँ भनेर, र त्यो डिसिजन लिएको छ। हामीले यसमा योपालि एकदमै भित्रबाट काम गरिरहेका थियौँ। गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानले जहिले पनि डकुमेन्टेसनलाई अगाडि राखेर काम गर्छ। त्यसै कारण हामीले नेसनल कमिसन फर सेड्युल ट्राइबमा यसको अलरेडी मेल गरेर हामीले यो जुन चाहिँ केस भएको छ यसलाई मोनिटरिङ गर्नुपर्छ भन्ने कुरा गरेको छौँ। यसलाई मोनिटरिङ गरेर यो केसमा जे पनि डेभलपमेन्ट्स आउँछ त्यसको जाँचको निम्ति चाहिँ नेसनल कमिसन फर सेड्युल ट्राइबले यसमा चाहिँ इन्टरभेन्सन गर्नुपर्छ भनेर पनि हामीले अलरेडी यसलाई अगाडि बढाइसकेका छौँ र आउने दिनमा लिगल्ली यो केसलाई अगाडि हामी बढाएर लाने नै छौँ। तर एउटा कुरा भन्न चाहन्छु, दार्जीलिङ, सिक्किम जहाँ पनि बस्नुभएका हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई शान्ति कायम राखिदिने म अनुरोध गर्दछु। सङ्कीर्ण विचार भएका व्यक्तिहरूले गर्दाखेरि कम्युनल हार्मोनी हामीले तोड्नु हुँदैन, किनभने यो किपट कसको हो भनेर बुझाइबस्नुपर्ने स्थिति छैन, सबैलाई थाहा भएको कुरा हो। गोर्खा जातिले दिएको योगदान समस्त देशलाई थाहा छ र त्यो आजको दिनमा लुकाएर नलुक्ने कुरा इतिहास हो। हामी एउटा कुरा यति भन्न चाहन्छौँ, जुन चाहिँ मान्छेहरूले यो क्रिमिनल एक्ट गरेको छ र यो जुन चाहिँ प्रकारले आजको दिनमा केस रेजिस्टर्ड भएर इन्भेस्टिगेसन भएर यो केसले अगाडिको दिनमा डेभलपमेन्ट्स ल्याउँदै जान्छ र यदि उनीहरूले दोष गरेको छ भने उहाँहरूले कानुनको रूपमा उहाँहरूले दोषको के सजाय पाउनुपर्छ र सजायको हकदार उहाँहरू हुनेछन्।
अच्छा, यो पहिलोचोटि होइन नि है, गोर्खे चेलीहरूमाथि, गोर्खा जातिमाथि यसरी विदेशीको लाञ्छना लागिनु यो पहिलोचोटि होइन। के कारणले गर्दाखेरि यस्तो कुरो भइरहेको छ, बारम्बार यसरी लाञ्छना लाग्ने कार्य भइरहेको छ, के?
हेर्नुहोस्, विशेष गरेर आजको दिनमा सिलगढीको जुन चाहिँ प्रकारको भूभाग छ, सिलगढीको भूभागमा आजको दिनमा यहाँको किप्पट मान्छेहरू मात्र छैन, जसले यो कुराहरू गर्दैछन् उनीहरू पनि बाहिरबाट कताबाट आएर यहाँ बसेकाहरू हुन्। जसले यस्तो खालको कुराहरू गर्दैछन् भने यिनीहरू बाहिरबाट आएर यसरी बसेर उनीहरूलाई थाहा छैन हाम्रो इतिहास, दार्जिलिङको इतिहास थाहा छैन, सिलगढीको इतिहास थाहा छैन, कालिम्पोङको इतिहास थाहा छैन, सिक्किमको इतिहास थाहा छैन, उनीहरूलाई केही पनि थाहा छैन। जस जस मान्छेहरूले यो प्रकारको विचारधारा राखिरहेका छन् उनीहरू हेऱ्यो भने खास भने माइग्रेटेड भएर कहीँबाट आएको हुनसक्छ र उनीहरूलाई हाम्रो इतिहास थाहा नभएर चाहिँ यो प्रकारको कुरा गरेको हुनसक्छ। त्यसै कारण हामी यो कुरा भन्न चाहन्छौँ, गोर्खे जातिको जुन चाहिँ प्रकारले पनि अवहेलना हुन्छ भने हरेक समय गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञान अरू संस्थाहरूलाई लिएर अगाडि आएको हुन्छ। जसरी हमेसा तपाईँहरूले हामीलाई देख्नुभएको छ, अगाडि हामी काम गर्छौँ, पेपर वर्क गर्छौँ, यसलाई अगाडि लिगली कसरी लानुपर्छ समस्त कुरा गर्छौँ। हामी सडकदेखिको लिएर आजको दिनमा कोर्टसम्म पनि यसलाई मुद्दालाई लान सक्ने हाम्रोमा क्षमता छ।
अच्छा, पुलिसले पक्राउ गरिसकेको छ ती आरोपीहरूलाई है, कस्तो प्रकारको सजाय होस् भन्ने तपाईँहरूको भनाइ?
जी, हिजो हेर्नु, अघि भर्खर हामीले कमिसनरसँग जुन चाहिँ प्रकारको कुरा भयो, एसिपीसँग जुन चाहिँ प्रकारको हाम्रो कुरा भइरहेको थियो, त्यसमा हामीले एउटा कुरा गऱ्यौँ, कानुन अनुरूप जुन चाहिँ पनि प्रावधानहरू तपाईँहरूले दिनुभएको छ, जस्तै यहाँनिर जुन चाहिँ एससी एसटी एट्रोसिटी एक्टको जुन चाहिँ सेक्सन्सहरू यहाँनिर दिएको छ, सेक्सन 3 को एल र आर जुन चाहिँ दिएको छ, सेक्सन 3 को 1 को एस जुन चाहिँ दिएको छ र सेक्सन 3 को 1 को आर जुन चाहिँ दिएको छ, यो तपाईँले हेर्नु भने एउटा इन्टेन्सनल इन्सल्ट हो एउटा। अर्को तपाईँको जुन चाहिँ छ हौ त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ कास्ट एब्युजको कुरा आउँछ, कुनै एउटा पर्टिकुलर कास्टलाई लिएर चाहिँ अब्युज गरेको, ट्राइबलाई, एउटा ट्राइबलाई तिम्रो जातलाई लिएर कास्टलाई लिएर चाहिँ अब्युज गरेको। र यो जुन चाहिँ छ यो प्रकारको एससी एसटी एट्रोसिटी एक्ट किन बनियो भन्दाखेरि चाहिँ यही कुराहरूलाई प्रिभेन्ट गर्नुको लागि, यसको प्रिभेन्सनको लागि बन्ने कुरा हो र यसलाई चाहिँ सठिक जग्गामा चाहिँ युटिलाइज गर्ने समय चाहिँ प्रशासनको आएको छ भनेर चाहिँ हामीले इन्भेस्टिगेसनलाई चाहिँ एकदमै निष्पक्ष रूपमा डिएसपी लेभलको जुन चाहिँ जाँच हुन्छ, त्यो डिएसपी लेभलको जाँच जुन चाहिँ भएकोमा चाहिँ जसले चाहिँ यो केसेसहरूलाई चाहिँ एक्सपर्ट भएर काम गर्नु सक्छ, जसलाई चाहिँ यसको प्रोसिड्योर थाहा छ, त्यस्तो खालके इन्भेस्टिगेटिङ अफिसरलाई अगाडि बढाएर चाहिँ काम गर्नु भन्ने कुरालाई हामीले राखेका छौँ।
अच्छा, सिलगढी त एक समय नेपाली जातिको बहुल क्षेत्र हो है, नेपाली बाहुल्य क्षेत्र हो।
जी हजुर,
आज यही नेपाली बाहुल्य क्षेत्रमा यसरी गोर्खे चेलीहरू असुरक्षित रहेको, गोर्खा जातिहरू असुरक्षित रहेको अनुभूत भइरहेको छ नि, यसमा के भन्नु?
हेर्नुहोस्, यस्तो हामीले पहिला सुरु आजसम्मको हाम्रो जुन चाहिँ प्रकारको इतिहास छ, हामीले गरेको आन्दोलनहरू छ, हामीले गरेको जुन चाहिँ प्रकारको आन्दोलनको भुलहरू छ, यी भुलहरूले गर्दाखेरि हामी आजसम्म यहाँसम्म आइपुगेका हौँ। आजको दिनमा व्यवस्थामा हामी टुङ्गिने हुँदाखेरि आजको दिनमा हामीले खालि भूभाग मात्र सोचेर, हामीले आफ्नो आइडेन्टिटी नसोचेर खालि डेभलपमेन्ट मात्रै सोच्छौँ, हामीले हाम्रो प्रकारको आफ्नो किपटको बारेमा नसोच्ने हुँदाखेरि यो सम्पूर्ण कुराहरूलाई हामीलाई आइपरेको हो। त्यसै कारण अब आउने समय हेर्नुहोस्, हामी पार्टीमा, जातिमा, जातमा डिभिजन हुने बेला होइन। हामी यो समस्त जुन चाहिँ एउटा हामीले एउटा बाउन्ड्रिज बनाएको छौँ क्या, अहिले एउटा जात गोष्ठीलाई जात जातमा बाँड्यौँ हामीले है, आजको दिनमा जात जातको बोर्ड बनायौँ हामीले, पार्टी पार्टीमा हामी विभाजित छौँ, मुद्दा मुद्दामा हामी विभाजित छौँ, त्यसरी नै आजको दिनमा नेता नेतामा पनि हामी विभाजित छौँ र हाम्रो गोर्खे आइडल छान्नुमा पनि हामी विभाजित छौँ। त्यस्तो खालके हाम्रो अहिलेको सिचुएसन छ। यसरी विभाजित भएर अझै पनि बस्यौँ भने योभन्दा डरलाग्दो प्रकारको हामीले देख्नुपर्ने दिनहरूमा ठुलो ठुलो प्रकारको यस्तो कुराहरू देख्नेछौँ। त्यसै कारण एक मुष्टमा भएर सोच्ने बेला आएको छ। अब पनि हामीले सोचेनौँ, अब पनि हामीले आउने दिनको लागि, किनभने अब त दिल्लीमा भयो अरे, राजस्थानमा भयो अरे, कुनै कहाँ भयो अरे भन्ने सिचुएसनदेखिको अब हामी सिलगढीमा भयो अरे भन्दैछौँ, भोलि दिनमा खरसाङ दार्जिलिङमा पनि हाम्रो अस्तित्व मरेर जान्छ भन्ने हामीले बुझ्नुपर्ने सिचुएसन यहाँनिर देख्छौँ।